सामाजिक सञ्जाल हेरिराख्नुहुने तपाईँ सबैले भिडियो सेयर गरिदिनु होला। यी बच्चा चाहिँ बिहान जङ्गलमा भेटिएका छन्। रानीकुण्ड खैरेनीतिरको हुनुहुन्छ। यहाँको स्कुलको भेस्ट पनि लाउनु भएको छ। न्यू ज्योति प्राथमिक विद्यालय रानीकुण्डा भनेर लेखेको छ।
यो दृश्यमा देखिरहेका बच्चाहरू सहारा घरमा आश्रित बच्चाहरू हुन्। यी बच्चाहरू दैनिक जस्तो आफूले ओढ्ने लुगाहरू पाखामा सुकाउन जानुहुन्छ। सहारा घर अलिकति हाइटमा पनि छ र यो पाखा छ र घाम पारिलो लाग्ने ठाउँमा उनीहरू लुगा सुकाउन उहाँहरूको कर्म हो।
हिँड त पर मन्दिरतिर घुमेर आउँ त। मन्दिरतिर एक राउन्ड घुमेर आउँ। मन्दिर हेर्न जाउँ, रमाइलो हुन्छ मन्दिर, रमाइलो छ। एक दुई राउन्ड हाल्न दर्शन पनि गरेर आउँला, हल्का राम्रो पनि हुन्छ, रमाइलो पनि हुन्छ। मन्दिर धेरै राम्रो छ। मन्दिर दर्शन गर्नुपर्छ है। ऊ त्यहाँ हेर्नु त्यो भाइ को हो त्यो? हेर हेर हेर, जाम जाम। आऊ आऊ। कुकुर हेर न कति राम्रो छ। भाइ के गर्दैछ? के गर्दैछ? किन बसेछ? घरमा को छन्? को छन्?
घरमा को छन्?
मम्मी बाबा को छन्? मम्मी बाबा
मम्मी बाबा
कहाँ छन्? यहाँ
उहाँ बाउनी
बाउनी यहाँ कति क्लासमा पढ्छ?
म
पढ्छ कि सरकारीमा?
सरकारीमा।
सरकारीमा। दाइ भाइ कति छन्? 28। दिदी बहिनी? दिदी बहिनी छन्?
छन्।
कति छन्?
धेरै।
धेरै। घर कहाँ हो? घर बाजे बोजू छन् कि नै?
छन्।
यहाँ किन आएको?
त्यसो
जङ्गलमा हरायो हो। हिजो हामी पनि सहारा घरमा बस्छौँ, हिजो जाऊँ त सहारा घरमा ल जाऊँ है। त भाइ अब स्कुल जानु मन छ? स्कुल जानु मन छ? भोक लाग्यो? अब हामी तँलाई खाना दिन्छन्, लुगा दिन्छन्, कपडा दिन्छन्। हाम्रो बाबा सबैभन्दा राम्रो हुन्छन्। दिन्छन्, लाउन दिन्छन्, भात दिन्छन्, चाहिएको सामान दिन्छन्, कहिले अङ्गुर आउँछ, कहिले दही आउँछ। धेरै राम्रो छ, कोही छैनन् बाबा जति राम्रा। अब त्यहाँ जे चाहियो भने त्यहीँ माग्ने, खानेकुरा त्यहीँ दिन्छन्, लाउन कपडा खपडा त्यहीँ दिन्छन्।
तपाईँले हेरिरहनु भएको दृश्य अनि संवाद साँच्चै तपाईँलाई काल्पनिक लाग्न सक्छ, तर यो काल्पनिक होइन, वास्तविक हो। उहाँलाई त्यस्तो अवस्थामा भएपछि हामीले उहाँलाई त्यस्तै शैलीमा उद्धार गर्नु भनेर बच्चाहरूलाई अनुरोध गऱ्यौँ। बच्चाहरूले पनि आफ्नो रोल महत्त्वपूर्ण भूमिका निभाएका छन्। भिडियो अन्तिमसम्म हेरेर यो फिल्म झैँ यो भिडियो तपाईँले हेरेर मन पराउनुहुनेछ भन्ने आशा लिएका छौँ।
के चाहिन्छ? के चाहिन्छ? खानेकुरा चाहियो तँलाई? के चाहिन्छ? के सामान चाहियो भने भन्, दिन्छन्। अहिले चाउचाउ बिस्कुट दिन्छन्, राम्रो राम्रो खाना दिन्छन्, धेरै राम्रो छन् हाम्रो बाबा। तबला चाहियो भने सबै दिन्छन्, सबै चिज मिल्छ।
बाबा त सहयोग गर्ने मान्छे,
तँलाई स्कुल पढाउँछन्, तँलाई राम्रो गर्छन्, स्कुल पढ्छन्, पढ्ने हामीले स्कुल पढाएको पढाएका छन्, खानको लागि राम्रो राम्रो दिएका छन्।
सहयोग गर्ने
कहिले च्याउ आउँछ, कहिले अङ्गुर,
जुत्ता चाहियो।
जुत्ता।
साँच्चै यो भिडियो हेर्दा तपाईँलाई कस्तो फिल आयो? एउटा बच्चा मानसिक रूपमा अपाङ्गता जस्तै अबोध अनि सुस्त मनस्थितिको बच्चालाई यसरी यी बच्चाहरूले पनि हाम्रो देखोसेको गरेर उनले उद्धार गरेर ल्याउँछन् अनि सहारा घरको बारेमा उनले जानकारी दिन्छन् र यहाँको अवस्थाको बारेमा।
हामी पनि त जस्तो मजाले
चुइमाली पनि छ यहाँ, हेर भाइ, त्यहाँ माथि पनि छ चुइमाली।
के खेल्ने पर हेर हाम्रो कस्तो राम्रो सहारा कति राम्रो ठाउँ छ हेर, यहाँ यतातिर हेर्न कति राम्रो ठाउँ छ, फुल फुलेको छ। अब फुल कति राम्रो ठाउँ छ, फुल फुल्यो, यहाँ पनि फुल छ, जहाँ पनि हरियाली छ, हेर कति राम्रो छ। हामी।
यसरी बच्चाहरूले उद्धार गरेर ल्याएको यो उदाहरणका लागि म बच्चाहरूप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु। उनले यो हाम्रो देखोसेखो गरे, उनले देखे र देखेपछि हामीलाई उद्धार गरेर यसरी ल्याइदिए।
कतिमा पढ्छौ बाबु? 10मा पढ्छौ? 10 कक्षा भने कति हो? बोर्डिङमा हो कि सरकारीमा हो? स्कुलको नाउँ के हो?
जीवन।
स्कुलको नाउँ जीवन हो? आमाको नाउँ के हो?
मम्मी।
बाबाको नाउँ के हो?
पापा।
पापा। दाइ छ कि छैन? कहाँ छ? के गर्छ? के गर्छ दाइ?
काम गर्छ।
के काम गर्छ? कति छन् दाइ भाइ?
अटक
बहिनी छ कि नै?
छ।
कति छ?
किलो।
अनि तिमी हराएको हो? अनि के भएको? यो कहाँ हो?
कु।
यो कहाँ हो आएछौ? कुन ठाउँमा आयो? भोक लागेछ? कहिले आएको जङ्गलमा? हिजो अस्ति कहिले हरायो? कहिले हराएको?
छ।
हिजोदेखि जङ्गलमै सुत्यौ? जङ्गलभित्रै सुत्यौ? कहाँ यहीँ? त्यो जङ्गलमै सुत्यौ? राति डर लागेन? बाघ कराएको थियो? के गर्थ्यो बाघले? बाघले कसरी करायो? कसरी निकाली भयो सुना त। गऱ्यो? कहाँनिर थियो बाघ?
3।
त्यहाँनिर थियो? ए, यो कति हो? यो कति हो?
10।
यो कति हो?
2।
यो कति हो?
3।
यो कति हो?
7।
यो कति हो?
7।
कति कक्षा पढ्छौ?
10।
10मा पढ्छौ? म को हो? म को? मलाई चिन्छौ?
उद्धारपछि उनले बिहानीको भोजन सेवा यसरी ग्रहण गरे र उनी सँगसँगै यहाँ अन्य बच्चाहरूले पनि सँगसँगै भोजन सेवा गराउँदै हामी नजिकैको बच्चा हुन सक्छन्, रानीकुण्डा यहाँ भेस्टमा लेखिएको छ, यिनको घर पत्ता लगाउन र यिनलाई परिवार नै पुनर्स्थापना गर्न हामीले जमर्को गरिरहेका छौँ। यतिखेर उनलाई हात समात्दै डोर्याउँदै उनले कहाँ कहाँ भन्छन्, इसारा गर्छन्, त्यही ठाउँमा हामी उनको परिवारमा हामी यी बच्चालाई पुनर्स्थापना गर्न गइरहेका छौँ। यो कैलाली जिल्लाको बर्दगुरी हाइट परिसर, यो सहारा घरको आँगनीबाट हामी यतिखेर तपाईँलाई यो भिडियो, यो फिल्म देखाएका छौँ। यो फिल्म जस्तै छ र हामी तपाईँलाई हेरिरहनु भएको छ। यो सुन्दर दृश्य रानीकुण्डाको हो। यतिखेर हामी रानीकुण्डा नदीतिर हाम्रो गन्तव्य बनाउँदै यिनलाई परिवारमा पुनर्स्थापना गर्न हामी अगाडि बढ्दैछौँ। हामी बढ्दै जाँदा हामीले सुन्दर दृश्यहरू छायाङ्कन गर्दै हामीले यसरी अगाडि बढिरहेका छौँ। यो सुन्दर फाँट, यो सुन्दर दृश्य यहाँहरूले बर्दगुरिया गाउँपालिकाको वडा नम्बर 3 को यो रानीकुण्डा भन्ने ठाउँ हो। हामी निरन्तर हाम्रो यात्रालाई अगाडि बढाउँदै उनलाई सोध्दै उनको घर कता पर्छ भन्दै उनलाई काउन्सिलिङ गर्दै हामी अगाडि बढिरहेका छौँ। हामीले अगाडि के के हुन्छ यो दृश्य पनि तपाईँले क्रमिक रूपमा हेर्दै जानुहोला। अगाडिको पार्ट कस्तो लाग्यो? हामीले फिल्मी शैलीमा यो भिडियो निर्माण गरिएको छ। यो रियालिटी हो, यो वास्तविक हो। हामीले हामीसँगको यो मोबाइल क्यामेराबाट हामीले यतिसम्म गर्न सक्यौँ र हाम्रो यो खुबी हो या हामीले गरेको यो महत्त्वपूर्ण सेवालाई अथवा हामीले यसरी फिल्म शैलीमा निर्माण गरेर यहाँहरूमाझ ल्यायौँ र कस्तो लाग्छ, जस्तो लाग्छ कमेन्ट गर्नुहोला। आगामी भिडियोहरू पनि हामीले यसरी नै राम्रो बनाउने प्रयत्न गर्नेछौँ। तपाईँको हौसला अनि तपाईँको साथ पनि हामीलाई निरन्तर आवश्यक छ। हामीले यो दृश्य देखाउँदा यिनको घर यही रहेछ, उनले यिनकी माइजू रहेछन्, उनले हराएर बिहान गएको र पटक पटक यसरी भाग्ने र यसरी हराउने र मानसिक अलिकति अपाङ्गता भएको महसुस गर्दै हामीले उनलाई परिवारमै उनको माइजूसँग हस्तान्तरण गऱ्यौँ र यहाँहरूले यो भिडियो कस्तो लाग्यो र महत्त्वपूर्ण परिवार मिलनका लागि यहाँहरू सबैलाई धन्यवाद।